अर्को राम्रो हेर्दा पनि यसरी माथि फर्केर हेर्नुपर्ने त्यति राम्रो हाइट भएको मेरो आदरणीय भाइ नवीन हजुरलाई, नवीन धामी हजुरलाई पनि धन्यवाद छ। सम्पूर्ण आदरणीय यतिका धेरै कञ्चनपुरवासी मैले देखिरहेको छु। हजुरहरूको माझमा धेरै गीतहरू मैले गाएको छु। धनगढीबाट म आउँछु, काठमाडौँबाट भेटौँला, जुन ठाउँमा ओर्ले पनि ओर्ले है। नमस्ते छ्याजलो झोर्ले है। अनि ओए मलाई केटा चाहिएको छ त्यस्तो भएको पानी, त्यस्तो भनेको राम्रो है। मलाई केटो चाहिएको छ त्यस्तो भएको पानी, तलब मात्रै एक महिनाको 50,000 खाने खाने। अब त चाहिने जो मेरै पाली हो, अब त चाहिने जो मेरै पाली हो। अहिले यो वर्ष पनि मैले दुईवटा आफ्नै गीत सांसदको छोरो बिहा गर्न आएको, अब आफू अगाडि हेर्नुहोस्, पार्टी मिलेन भनेर गयो फर्केर, पार्टी मिलेन भनेर गयो फर्केर। हजुरहरूले मन पराएको गीत। अनि हिजो लेखे हेलो हाई आज मिस्यो लेखे, केही किसिमले चक्कर चले, के के हुन्छ के के, के के हुन्छ के के, फेसबुकले बनायो साथी फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजलो झर्ने है, तिमी आऊ कञ्चनपुरबाट, म आउँछु काठमाडौँबाट, भेटौँला कुन ठाउँमा हो तिमी? यस्तो बाटो यहीँनिर कहाँनिर यस्ता यति झिल्केर यही भनेपछि अनि म कसरी आउला क्या? कमसेकम धनगढीसम्म आउँछु कि मलाई भन्नुपर्छ पर्दैन? Thank you. हजुर जस्तै झिल्के एकदम राम्रो, झिल्के ठिटो आवा, बोली मिठो आवा, हाम्रो माया टुङ्गोमा पुर्याइदेऊ छिटो, कान्छा भन्छन् साराले लम्बा आफ्नै पाराले, तिम्रो मेरो जोडी झक्कास झक्कास मिल्छ भन्छन् साराले, तिम्रो मेरो जोडी झक्कास मिल्छ भन्छन् साराले। अब हिम्मतवाला हो भने हात उठाउनुहोस् होइन, हिम्मत छ, ए हिम्मतवाला गयो। Thank you. मैले चाहिँ ट्याक्क जोडी मिल्यो भनेर हात उठाएर कस्तोले ऊँट निचोर्दाखेरि दुध झर्ला जस्तोले सानो, ठिकै छ, हिम्मत त ठुलै हो। हजुरको र मेरो जोडी मिल्न एउटा कुराको बाधा छ, यताको ज्यानभन्दा त्यताको ज्यान आधा छ। ठिकै छ, तर माया त माया हो नि त। यो चोखो मायाले गर्दा 19-20 वर्ष भइसक्यो हेर्नुहोस् यो क्षेत्रमा लागेको, अब उत्तिकै माया पाइरहेको छु, सबै ठाउँ आइरहेको छु हेर्नुहोस्। अनि अब देउडा पनि हजुरहरूले मन पराएको असाध्यै। घडीका पहरा बल्लै र हारमोनी बाजा, घडीका पहरा, घडीका पहरा बल्लै र हारमोनी बाजा, घडीका पहरा कञ्चनपुर सहर काठी मैनाका।
ठिक छ, सबैले माया गरेको म अब भने ट्र्याकमा समाजलाई अलिकति हुन्छ नि परिवर्तन गर्नको लागि युवाहरूको जोस असाध्यै अपरिहार्य हुन्छ। त्यसमा शिक्षाको भूमिका अलिक ठुलो हुन्छ। त्यसैले एजुकेसन एभ्रिथिङ भन्छ युवाहरू। यता क्याम्पस पढ्ने मैले भनिहालेँ अगाडि नै। अनि पढ्ने बेलामा पढ केटा हो, जब उमेर घर्केला तब बुद्धि फर्केला, कुरकुरो छाडेर रो।